नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भड्किरहेका आत्माहरू भौतारिएरै त यताउता दौडिन्छन्, डुल्छन्। कसैले तिनीहरूलाई देख्छन् भने प्रायले देख्दैनन्। समय अनुसार हुने रहेछ कसले देख्ने कसले नदेख्ने भन्ने बारे। जसको समय अलि बिग्रिएको हुन्छ, अलि डगमगिएको हुन्छ, उसले नै देख्ने रहेछन्। आजको श्रृङ्खलामा सिक्किममा घटेको त्यस्तै एउटा घटना रहेको छ, जता निकै अनौठो कुरा घट्यो। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 380 श्रृङ्खलामा 3 डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम संस्कार, म बर्दिया भुरी गाउँमा बस्छु। म आज तपाईहरूलाई दुईवटा डरलाग्दा घटनाहरू सुनाउन जाँदैछु। यो सुरुको घटना चाहिँ एक वर्ष अगाडिको हो, जब मेरो नजिकको दाईको हजुरआमा बित्नु भएको थियो। त्यो बेलाको कोही नजिकको मान्छे बितेपछि प्रायजसो त्यतै आए सान्त्वना दिई समय बिताउने गर्छन्। त्यसैले म अनि एकजना दाई उही हजुरआमा गुमाउनु भएको दाई कहाँ पुगेका थियौँ। 13 दिनभित्रैको कुरा हो यो। दिउँसपुरीका कामहरू हामी सघाइदिन्थ्यौँ अनि साँझसँगै हुन्थ्यौँ। एउटा दिन पनि उस्तै गरी दिउँसपुरीको थकानको कारण साँझ हामी फ्रेस हुनको लागि अलि भित्र गाउँतिर हिँड्दै हिँड्दै गफ गर्दै गयौँ। हामी अलि चाँडै गए तापनि फर्कने बेला अलि ढिलो भइसकेको थियो र हाम्रो घरभन्दा अलि टाढा एउटा सानो घुम्ती पसल थियो अनि रात परेको कारण त्यो घुम्ती पसल बन्द हुन लागिसकेको थियो। मसँगै आएका दुई दाईहरू भने त्यो घुम्ती पसलमा पुगी केही किनिहाले। उहाँहरूको चुरोट पिउने बानीबारे मलाई थाहा थियो, तर उहाँहरूले मलाई थाहा दिनुभएको भने थिएन। त्यसैले मैले पनि थाहा नपाएको झैँ गरिदिएँ। त्यसपछि फेरि हिँड्दै हिँड्दै हामी अघि बढ्यौँ अनि अलि पर पुगेपछि मलाई, भाइ तिमी एकैछिन यहीँ बस है, हामी आइहाल्यौँ भनी सँगैका दुई दाईहरू अगाडितिर लागे। मलाई पनि दाईहरूको चुरोट पिउने बानीबारे थाहा रहेकोले अघि नै लुकाएर किनेका चुरोट पिउन गएका हुन् भनेर बुझेँ। त्यसैले मैले केही पनि भनिनँ अनि हुन्छ म यहीँ बस्छु भनी उत्तर दिएँ। साँझ हिँड्ने भनेर धेरै समय हामीले लगाइसकेका थियौँ, त्यसैले रात मजाले परिसकेको थियो। अझ हामी कस्तो ठाउँमा थियौँ भने वरपर घर थिएन, बाटोको दुवै छेउमा रुखै रुख थियो। जाडोको महिना थियो, छेउैमा सानो खोला पनि कलकल बग्दै गरेको कारण चिसोले गर्दा बाटोमा कुहिरो पनि अलिअलि लागिरहेको थियो। दाईहरू त्यतै अन्तरकुन्तर लागेका थिए। मलाई भने कतै उता घरमा हामीलाई खोज्दै पो हुनुहुन्छ कि गाली पो खाइने हो कि फर्किएपछि भनेर धेरै चिन्ता लागिरहेको थियो। त्यही पनि मलाई ती दाईहरूले एक्लै छाडी गएकाले छिटो आइहाल्नुहुन्छ होला भनेर म कुरी नै बस्दै थिएँ। तर केही समयसम्म पनि ती दाईहरू नआउनु हुँदा मलाई कस्तो डर डर लाग्न थाल्यो। म त्यता उभि यताउता हेरेको केही समयमै दाईहरू जानु भएकै बाटोबाट दुईजना मान्छेहरू मतिरै दौडिँदै दौडिँदै आइरहेको जस्तो पो देखेँ। ती दुई यसरी उफ्री उफ्री दौडिँदै दौडिँदै आउँदै थिए कि मलाई त तिनीहरू देख्दै डर लाग्न थाल्यो। को होलान् तिनीहरू, दाईहरू नै पो हो कि भनेर हेर्दा हेर्दै एक्कासी कुहिरो भित्रबाट मैतिर आएपछि देखेँ मेरै दुई दाईहरू रहेछन् ती। एकजना दाईले मेरै छेउमा आएपछि हातको चुरोट फ्याँकिदिए त अर्को दाईले आउँदा आउँदै चुरोट फ्याँकेको मैले देखेको थिएँ। दाईहरू नै रहेछन् ती, तर दाईहरूको अवस्था देख्दा म आफै आत्तिएँ। त्यसैले केही नबोली म दुवैजना दाईहरूको मुख पालै पिलो हेर्न थालेँ। ती दुई दाईहरू त दौडिन थाले र म पनि ती दाईहरूसँगै दौडिन थालेँ। उहाँहरू घरतिर दौडिँदै हुनुहुन्थ्यो, हामी सबैजना घरतिर दौडिँदै थियौँ। भाग्दै गर्दा दाईहरूलाई के भयो, किन आत्तिएर यसरी आइ दौडिएको भनी सोध्न मन थियो, तर दुवैजना दाईहरूको आत्तिएको अनुहार राम्ररी देख्दै थिएँ, त्यसैले सोधिहाल्न मन भएन। म पनि आत्तिँदै केही पनि नबोली दाईहरूसँगै दौडिँदै घर पुगेँ।
अनि घरभित्र पसिसकेर कोठामा पुगेपछि दाईहरू अलि शान्त हुनुभएपछि मैले उहाँहरूलाई के भएको थियो दाई, किन यसरी दौडिनु भएको भनेर दुवैजनालाई हेरी सोधेँ। सुरुमा त अर्को दाईले भाइलाई नभन, फेरि भाइ आत्तिएला भन्नुभयो। तर अर्को दाईले केही हुँदैन, ठुलो भइसक्यो भाइ भनेर मलाई उहाँहरू आत्तिनु भएको कारण सुनाउनु भयो र भन्नुभयो, हामी चुरोट पिउन भित्र गएको बारेमा त तिमीलाई थाहै होला नि भाइ है, तिमी चाहिँ चुरोट नपिउ है भाइ, बानी बसाल्नु हुँदैन यसको। ल सुन है, म भन्छु के भएको थियो। हामीले 4वटा चुरोट लिइगएका थियौँ। रुखै रुख छिचोल्दै एउटा ठाउँमा बसी हामीले 2 चुरोट खाइसकेका थियौँ नि। त्यही बेला अलि पर रुख नजिकै एउटा मान्छे ठिङ्ग पारामा उभिएर मैतिर हेरिरहेको जस्तो देखेँ मैले। अन्धकार भएकोले राम्ररी त देख्न सकिनँ, तर एकैछिनमा मान्छे देखिने फेरि नदेखिने, घरि देखिने त घरि नदेखिने, यस्तो भइ नै रहेपछि मैले सँगैको यी दाजुलाई पनि मैले साँच्चै देखेको हो कि भ्रम हो भनेर पक्का हुन देखाएँ। दाजुले पनि जे मैले देखेको ठ्याक्कै त्यही देख्नु भएछ भने, झट्ट देखिने त झट्ट फेरि नदेखिने, देख्दा भने ठिङ्ग परेर उभि हामीतिरै हेरिरहेको जस्तो, अनि फ्याट्टै बिलाइहाल्ने, अनि फेरि देखिने, यस्तो साँच्चै भइ नै पो रहेको रहेछ। दाजुले त झन् हेर्दा हेर्दै त्यो हामीतिरै सर्दै सर्दै आउँदै गरेको जस्तो देखियो र नजिकै आएपछि त न त्यसका दुई हात थिए न एउटा खुट्टा नै। अघिनसम्म पर हेर्दा सबै हात खुट्टा रहेको, नजिकै आएपछि केही नै नभएको जस्तो, एउटा मात्रै खुट्टामा उभिरहेको जस्तो देखेपछि त हामी त अनि भागिहाल्यौँ नि। दाइले यसरी कुरा सुनाउनु भएपछि त मेरो जिउ नै सिरिङ्ग भयो। दाजुको हजुरआमा बित्नु भएको 13 दिनभित्र यस्तो घटना घटेको। यसरी कोही मरेको बेला मरेको मान्छे मात्रै नभई अरू आत्मा पनि देखिन सक्छ भन्थे। त्यही भएको थियो कि त्यो राति जस्तो लाग्छ। कुनै अरू नै आत्मा थियो त्यो, तर के थियो त्यो चाहिँ थाहा छैन। म त त्यो घटनापछि त्यस बाटोतिर हिँड्नै डराउन थालेको छु। त्यो घुम्तीको पसलपछि आउने त्यो बाटो घुम्तीको पसलमा समेत जान डर लाग्न थाल्यो र धेरै समयसम्म त्यो पसलमा जाँदै पनि गएन। यो घटना चाहिँ म 12 वर्ष हुँदा घटेको थियो। त्यति बेला चाहिँ हाम्रो अहिलेको जस्तो पक्की घर थिएन, पुरानो कच्ची घर थियो र हाम्रो घरमा जहिल्यै छुट्टा छुट्टै किसिमका घटनाहरू घटि नै रहन्थे। जसमध्ये एउटा सबैभन्दा बढी घट्ने घटना यो थियो कि मेरी आमालाई कसैले घाँटी च्यापेको जस्तो बेला बेला भइ नै रहन्थ्यो। त घरि कोही उभिएर हेरिरहेको छ झैँ मान्छे नै देखिन्थ्यो। एउटा रातिको कुरा हो। त्यति बेला चाहिँ बुबा कामले काठमाडौँ जानु भएकोले घरमा म, आमा अनि बहिनी मात्रै थियौँ। रात परेपछि हामी खाना खाई टिभी हेर्दै बस्दै थियौँ। टिभी अर्को कोठामा भएको कारण म चाहिँ टिभी कोठामा बसेँ अनि बहिनी निकै सानी भएकीले बहिनीले सुताउनु पर्यो भनी आमाले बहिनीले अर्को कोठामा लगी सुताउन थाल्नुभयो। म भने आफ्नै धुनमा रमाउँदै टिभी हेर्दै नै थिएँ। त्यसैले समय कटेर रातिको 12 बजिसकेको मैले पत्तै पाइनँ। बहिनीलाई सुताउन जानुभएकी आमा पनि त्यहीँ निदाइसक्नु भएको थियो। मध्यरात भइसकेकोले मलाई पनि निन्द्राले च्याप्दै थियो। म पनि सुत्न जानु पर्यो भनेर उठेर जान लाग्दा मलाई पछाडि कोही छ र मलाई हेर्दैछ झैँ आभास हुन थाल्यो। डरले फनक्क पछाडि फर्किएर मैले हेर्दा पछाडिको बन्द गरी राखिएको ढोका त आधा खुल्लै रहेको पो देखेँ। बाहिरको ढोकाहरू त सबै लगाइएकै थियो, कसरी खुल्यो भनेर मलाई त डर लाग्न थाल्यो। त्यसैले डराउँदै भए पनि म छिटो छिटो ढोकातिर गई ढोका लगाउन लाग्दा त्यो आधा खोलिरहेको ढोकाबाट मेरो नजर बाहिरतिर गयो। बाहिर भने अलि पर एउटा पुल थियो र त्यही पुलमा मैले कोही उभिरहेको छ झैँ पो देखेँ। हेर्दा अत्यन्तै धेरै सेतै खालको पो थियो त्यो। बेला बेला अनौठो घटना घरमा घटिरहने भएकोले मैले छिटो छिटो ढोका लगाइदिइहालेँ। त्यो दृश्यमा त्यति धेरै ध्यान दिन खोजिनँ मैले। ढोका लगाई फर्किएर जान लाग्दा त्यही ढोकामा त कसैले ढकढकाएको पो सुने। डरले ढोका खोलौँ कि नखोलौँ झैँ लाग्दै थियो। त्यसैले ढोका अगाडि उभिरहेँ, तर फेरि उस्तै गरी ढकढकाएको आवाज आयो। बिस्तारै खोली हेर्छु भनेर थोरै खोली चिहाउँदा त ढोका भन्दा 5-6 पाइला पर उही सेतै खालको मान्छे देखेँ। हेर्दा मुखभरि हाँसो राखी दुई गालाहरू खुम्चाई हाँसी मैतिर हेर्दैछ झैँ देखेँ।
म त डरले थोरै खोलेको त्यो ढोका बेसरी लगाई हतारिँदै सुत्ने कोठातिर पुगिहालेँ। पलङमा पल्टिएर सिरकले घपलक्क उठी बस्दा बस्दै सपनामा भएको हो कि विपनामा मैले ठम्म्याउनै सकिनँ। के भयो भने एक्कासी मेरो घाँटी बेसरी न्याकेको झैँ सासै फेर्न नसकेको झैँ मैले महसुस गर्दै थिएँ। लागिरहेको थियो, म बोल्न खोज्दै थिएँ तर बोली आइरहेको थिएन। अनि मेरो पलङकै अगाडि उही ढोकामा ढकढकाउने सेतै मान्छे उस्तै गरी डर लाग्दो पारामा मुसुक्क मुस्कुराउँदै मैतिर हेर्दै थियो भने म त डरले बेसरी चिच्याएँ। मेरी आमा के भयो भन्दै कोठामा आउनुभयो। मैले आँखा खोल्दा बिहान भइसकेको देखेँ। किन कराएको बाबु भनी आमाले सोध्नुभयो। कतिन्जेल मैले त्यो देखिरहेको थिएँ, त्यो सपना थियो कि विपना मैले ठम्म्याउनै सकिनँ। अनि मैले पनि अघिल्लो राति बाहिर पुलतिर कुनै सेतै मान्छेले देखेको अनि उसैले ढोका ढकढकाई ढोकै अगाडि आएको र सपनामा पनि उसैलाई देखी उसैले मेरो घाँटी न्याकेको त्यो सबै आमालाई सुनाए। आमाले पनि त्यो सुनेर मलाई पनि त त्यही सेतै खालको मान्छे आउँछ, हाँसिरहेको हुन्छ कि त्यसैले घाँटी न्याक्छ भन्नुभयो। अर्थात् अघिल्लो रात मैले पुलमा अनि ढोका अगाडि देखेको त्यही रहेछ, उही चिज जसले मेरी आमाको घाँटी न्याकिरहन्थ्यो। अनि मेरो सपनामा नभई साँच्चै मेरै कोठामा पनि त्यही आएको रहेछ। त्यो थाहा पाएपछि त म त झनै धेरै आत्तिन थालेँ। आमाले अनि हाम्रो घरमा यस्तो भइरहन्छ, वास्ता नगर, छिट्टै अर्को घर बनाइ सर्नुपर्छ भन्नुभयो। अनि पछि भनिएको झैँ नै हाम्रो अर्को ठाउँमा घर बन्यो र उतै सर्यो। तर त्यो पहिलो चोटि थियो मैले त्यसरी कुनै आत्मालाई देखेको। साँच्चै त्यो हाम्रो पुरानो कच्ची घरमा किन त्यसरी त्यो चिज, त्यो प्रेत आत्माले सताएको थियो यो त थाहै भएन। तर नयाँ घरमा सरेपछि त केही भएन। त्यही पनि त्यो घटना सम्झिँदा भने अझै पनि मलाई त साह्रै डर लागेर आउँछ। आमालाई त्यही प्रेत आत्माले पो सताउने रहेछ। धेरै समयसम्म उहाँलाई त्यसरी घाँटी न्याकी नै रह्यो, सताइ नै रह्यो भन्ने सोच आउँदा कसरी उहाँ त्यो घरमा टिकिरहन सक्नु भएको थियो भनेर म आफैलाई प्रश्न गर्न थाल्छु। साह्रै डर लाग्दो घटना थियो त्यो। दोस्रो श्रोता, मेरो नाम नोर्देन, सिक्किमबाट। यो मैले पठाउँदै गरेको घटना चाहिँ मेरो बुबा जब सिक्किमको एउटा फ्याक्ट्रीमा उहाँ सुपरभाइजरको काम गर्दै हुनुहुन्थ्यो तबको हो। उहाँको नजिकैको साथीसँग घटेको यो घटना। कुरा अङ्ग्रेजी वर्ष 1982 सालको हो। बुबा चाहिँ सिक्किमको एउटा जुस फ्याक्ट्रीमा सुपरभाइजर भई केही समय काम गर्दै हुनुहुन्थ्यो र त्यही फ्याक्ट्रीको नजिक एउटा क्वार्टरमा उहाँ बस्नुहुन्थ्यो। एउटा महिनाको पहिलो हप्तामा तलब पाउनु भएपछि साथीहरूसँग बजारमा गेट टुगेदर गर्न बुबा होटलमा जानुभएछ। फेरि फ्याक्ट्रीदेखि बजारको दूरी हिँडेर जाँदा भने 30 मिनट जति लाग्थ्यो। अनि गेट टुगेदरको लागि भनेर हिँडेरै बुबा जानुभएछ। त्यति बेला बाटो छेउहरूमा खासै धेरै घरहरू थिएनन् अनि बाटो छेउछाउतिर भने धेरै रुखै रुख जङ्गलहरू पर्थ्यो। बुबा अनि उहाँका साथीहरू होटलमा बसी गेट टुगेदर गर्दा निकै धेरै रक्सी पिई रमाइलो गरी गफ गर्दै हुनुहुन्थ्यो। साथीहरू पनि एक आपससँग महिनामा एकचोटि मात्रै भेट्ने गरेकोले हुँदा उहाँहरूलाई त्यो भेटघाट साह्रै महत्त्वपूर्ण अनि रमाइलो लागिरहेको थियो। त्यसैले आनन्दले समय बिताइरहनु भएको थियो सबैजना। रातिको 9 बजेपछि भने बुबाले साथीहरूसँग बिदा माग्दै भन्नुभएछ, लौ साथी हो, 9 बजिहाल्यो, म त गएँ है, आफ्नो त फेरि छिट्टो काममा जानुपर्छ, के गर्नु। यति भनिसक्दा एकजना सुब्बा भनिने साथी रक्सीको मातमा झ्याप हुनुभएको जोस लिई भन्नुभएछ, होइन राति हुँदो तिमी एक्लै त्यो जङ्गलको बाटो कसरी जान्छौ, पर्ख म पुर्याइदिन्छु तिमीलाई। लरबरिएको स्वरमा उहाँले यति भनिसक्नु हुँदा अन्य साथीहरू पनि जोसिएर हामी पनि जान्छौँ नि तिमीलाई पुर्याउन, कि हामी पुर्याउन सक्दैनौँ र भनी ठट्टा मजाक गरी सबैले आफ्नो गिलासमा रहेका मादक पदार्थ घुटुक्क निली ल जाउँ जाउँ भन्न थाले। बुबाले पनि मजाक गर्दै ल ल छिटो गरौ, तिमीहरूलाई चाहिँ कसले पुर्याइदिने हो कुन्नी भन्नुभयो। अनि सबै साथीहरू बिस्तारै उठी जाउँ जाउँ भनी अघि बढ्न थाले।
बुबाले भन्दा अरू सबै साथीहरूले धेरै नै रक्सी पिएकाले सबैजना हल्लिँदै एक अर्कालाई समाउँदै यसरी बुबालाई घर पुर्याइ छाडे। अनि सबैजना फर्किए। बुबा पनि ल बिदा भए है त म भनी सबैलाई बिदा गरी घरभित्र आई सुत्नुभयो। भोलिपल्ट बुबा फ्याक्ट्रीमा आफ्नो काम गरी बसिरहनु भएको बेला एकजना बजारमा बस्ने फ्याक्ट्रीको कामदारले हिजो बुबालाई पुर्याउन आउने बुबाकै एकजना साथी त एक्कासी बिरामी भएर ओछ्यानबाट उठ्नै नसक्ने भएको खबर थाहा पाएछ। अनि बुबालाई सुब्बाजी तपाईँको साथी होइन र भनेर त्यो खबर सुनाएछ। अघिल्लो साँझदेखि घर पुर्याउन्जेलसम्म त मजाले रमाइलो गरी भेटेको त्यो सुब्बा साथी एक्कासी बिरामी पो परेछ भनेर सुन्नासाथ बुबा पनि ड्युटीबाट हतारिँदै उही साथी कहाँ गइहाल्नु भएछ। त्यो बिरामी हुनुभएको सुब्बा साथीको घरमा अघिल्लो साँझ भेट्दाकै अरू साथीहरू पनि सबैजना त्यता आई बसिसकेका रहेछन्। बिरामी साथी चाहिँ पलङमा बसिरहेका थिए, एकहोरो कतै टोलाउँदै हेरिरहेका, हेर्दै उसको सातो गएको जस्तो देखिरहेको थियो। बुबाले अनि त्यो साथी अगाडि पुगी सुब्बा ए सुब्बा भनी साथीलाई पटक पटक बोलाउँदा पनि उहाँ त उस्तै गरी टोलाई बसी मात्रै रहेछन्। आवाज पनि नसुनेको झैँ यत्तिकै बसेको देख्दा बुबालाई पनि साह्रै अचम्म लागेछ। अनि त्यहीँ बसिरहेको एकजना साथीले भित्र कोठामा लगेर भन्नुभएछ, हिजो तिमीलाई राति घरसम्म पुर्याएर फर्कँदा यो सुब्बा अघि अघि राम्ररी नै गीत गाउँदै हिँडेको थियो भने एक्कासी त्यसले खोलाको बगरतिर हेर्दै एउटी केटी खोलापट्टि फर्किएर डुङ्गामा बसिरहेको देखेछ। खोइ हामीले देखेनौँ, हामीलाई पनि त्यसपछि ऊ केटी छे भनेर देखाएको थियो। जति हेर्दा पनि खोइ मैले त देख्दै देखिनँ। फेरि तँलाई त थाहा नै छ नि यो सुब्बा कस्तो उत्ताउलो छ, रक्सी धेरै लागेछ यसलाई भनेर हामीले त्यता नहेर त्यता ध्यान नदे भनेको, तर त्यसले के सुन्थ्यो हाम्रो कुरा। सिधै खोलातिर फर्किएर मुखबाट बेसरी सिट्ठी पो बजाउन थाल्यो, सुसल्न थाल्यो। अनि त एकैछिनमा सुब्बा त भुइँमा डङरङ्गै ढलिहाल्यो भने। हामी त यस्तो आत्तियौँ कि बडो सकस भयो नि हामीलाई यत्रो तिग्रे सुब्बालाई बोकेर यहाँसम्म लिएर आउन। बुबाले अनि तिमीहरूले जान्नेलाई बोलाएनौ यो सब भएपछि भनी सोध्नुभयो। अनि साथीले उत्तर दियो, खोइ बिहान एकजना राईको झाँक्री बिजुवा आएको थियो, उसको फुकाएर मन्त्रले केही सिप लागेन। यो सुनेर बुबाले भन्नुभयो कि मेरो घरमा एकजना लामा गुरु आउनु भएको छ, आइज जाउँ गुरुलाई लिएर आउँ भनी। त्यति भनेर बुबा र उहाँको साथी अर्को गुरुलाई लिन भनी जानुभयो। अनि केही समयपछि बुबा र साथीले लामा गुरुजीलाई सँगै लिएर आउनुभयो र गुरुजीले बिरामी परेका ती सुब्बा साथीको छेउमा बसेर केही मन्त्र गर्दै चामलहरू हाल्दै चलाउँदै एकैछिन जोखाना हेरेपछि गुरुले बुझिहाल्नु भएछ। अनि बिरामीलाई आफूले बोकेको चोखो पानीले छर्किदिई यस्तो गरिसकेपछि बिरामी परेका ती सुब्बा त झसङ्गै होसमा आएछन् र गुरुजीले मेरो बुबालाई हेर्दै तिम्रो साथीको त्यसै सातो गएको होइन रहेछ पो भन्नुभयो। बुबाले पनि के भएको रहेछ भनी सोध्नुहुँदा गुरुजीले भन्नुभयो,
त्यो उटपट्याङ सबै तिम्रै साथीकै मुखबाट सुनौ न, हुँदैन?
यति भनेर गुरुजीले सुब्बा साथीलाई नै सोध्नुभयो,
तिमीले के काम बिगारेछौ तिमीलाई थाहा छ होला नि, हामीलाई भन त।
त्यसपछि बिरामी सुब्बा साथी वरपर रहेका सबै साथीहरूलाई हेर्दै अनि मेरो बुबातिर हेरी अप्ठ्यारो मानी बुबालाई भन्न थाल्नुभयो, खै के भनौँ म अब, जे भएको थियो भन्नै पर्यो। अब तिमीलाई पुर्याएर फर्कँदा म अघि अघि गीत गाउँदै रमाउँदै हिँड्दै थिएँ, रक्सी लागेको के गर्नु, आफू रक्सी खाँदा रमाउने बानी छ। अचानक मेरो ध्यान खोलातिर पो गयो। त्यहाँ एकजना मैले भर्खरकी केटीलाई देखेँ भने, त्यो फेरि त्यो खोलामा छ नि ठुलो ढुङ्गो, त्यही ढुङ्गोमा बसिरहेकी थिए। खोलातिर फर्किँदै ढाड हामीतिर फर्काए। पछाडिबाट देखेको भए तापनि हेर्दै कस्तो राम्री लाग्यो मलाई त। अनि त्यसका कपाल भने निकै लामा लामा फिजाएर बसिरहेकी, कालो न कालो कपाल। म त त्यो केटीलाई जिस्काउँ जिस्काउँ लागेर मैले यी सँगैका साथीहरूलाई पनि त्यो केटी किन त्यता बस्दैछ राति हुँदो भनी देखाएँ। तर खोइ तिनीहरूले केटी देखेनछन् कि खोइ के हो, खोइ केटी खोइ केटी भन्दै उल्टै मलाई चुप्लाक पो भन्न थाले। ठट्टा गरेका हुन् कि के मैले बुझ्नै सकिनँ। अनि मैले त्यो ढुङ्गामा बसिरहेकी केटीलाई जिस्काउँदै मुखबाट सिट्ठी बजाएँ। मतिर फर्किए पनि हुने नि ती राम्री युवती भन्ने सोची। उनलाई हेरौँ हेरौँ झैँ लागि त्यसरी सिटी बजाउँदा बजाउँदै त एक्कासी त्यो केटी त फनक्क मतिर फर्की त। अनि त आबुई, त्यो केटीको अनुहार त कस्तो सेतो, आँखा पनि पुरै सेतै सेतो, फिजिएका लामा लामा काला काला कपालबीच रहेको त्यो सेतै अनुहार है, कस्तो सेतो थियो, कस्तो डरलाग्दो सेतै आँखा पनि। त्यो सब देख्दा त मेरो मुटु त चिसै भएर खुट्टै चल्न छाड्यो र साथीहरूलाई बोलाउन खोज्दा मुखबाट आवाजै आएन। अनि त म त्यहीँ ढलेछु। मलाई त्यसपछि बस यति याद छ कि राति पनि त्यही केटीलाई सपनामा देखि नै रहेँ। जति निदाउँछु त्यति नै त्यो केटी मेरो सपनामा आउने, खोलाको बगरबाट उठी मैतिर आउँदै गरेको झैँ मात्रै देखिरहने, उही सेतै अनुहार र डरलाग्दा सेतै आँखा। त्यति सुनेपछि साथीहरू पनि छक्कै परे। अनि गुरुजीले भन्नुभयो,
धन्न तिम्रो साथीहरू त्यहीँ थिए र तिमीलाई समयमा लिएर आए, नत्र तिम्रो त्यही ठाउँमै सदाको लागि जीवन छुट्टी हुने थियो। अनि त्यो तिमीले देखेको खोलाको किनारमा बसिरहेकी केटी केही हप्ता अगाडि मात्रै त्यही खोलामा डुबेर मरेकी केटी रहेछ। उनको भड्किरहेको आत्मा अर्थात् किचकन्डी।
यति सुनेपछि त अरू साथीहरू भन्दा पनि त्यस आत्माले भेटी बिरामी परेका सुब्बा साथी पो डरले राता राता भए। फेरि गुरुजीले भन्नुभयो,
ल अब डराउनु पर्दैन, त्यो केटीलाई मैले माफी मागिसके, अबदेखि फेरि यस्तो उटपट्याङ चाहिँ नगर्नु है।
यति भनिसकेर मेरो बुबाले पनि बिरामी साथीलाई रिसले भन्नुभयो, तेरो यही उताउलोपनले गर्दा पो आफै फसेछस् त, भाग्य र गुरुले गर्दा बाँचिस् है। त्यस दिनदेखि त्यस सुब्बा साथी पनि केटी नजिस्काउने, उटपट्याङ हरकत बन्द गर्ने मात्रै नभई राति हिँड्ने खालको समेत हुन छाडिदिए। बुबाको त्यस साथी सुब्बा साथीले त्यस रात देखेको दृश्य उहाँले जसरी व्याख्या गरेका थिए त्यो सोच्दा नै, त्यो सम्झिँदा नै, त्यो कल्पना गर्दा नै डर लागेर आउँछ। पुरै सेतै अनुहार, सेतै आँखा अनि लामा लामा फिजिएका काला कपाल, त्यस्तो किचकन्डीलाई देख्दा कसको सातो जाँदैन होला र को डराउँदैन होला र। साह्रै डरलाग्दो घटना थियो यो बुबाको साथीसँग घटेको।